भयो। अनि मम्मीलाई म भन्छु। आहा। बेस्ट छ, बेस्ट। नुन मसला एकदम पर्फेक्ट छ सर। आज पनि बँदेलको मासुलाई चाहिँ मम्मीले एकदम मिठो अचार बनाउनु भएको छ। अनि यो अचार मैले चाहिँ मम्मीलाई रिक्वेस्ट गरेँ, मम्मी आज मासु नबनाउनु, यसलाई चाहिँ बरु अचार बनाउनु, मलाई अचार खान मन लाग्यो भनेर मैले जब रिक्वेस्ट गरेँ, अनि मम्मीले चाहिँ मेरो रिक्वेस्टलाई चाहिँ ध्यानपूर्वक सुनेर मजाले आफ्नो मेहनत गरेर चाहिँ यति मिठो अचार बनाइदिनु भयो। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु। यो चाहिँ बोसो हो, अनि यहाँ बोसो टन्नै छ। तपाईँहरूले हेर्नु त यस्तो राम्रो बोसो छ यो। यो एक ढाड्ने अस्ति खाएर लगभग यति बचेको थियो। यो चाहिँ अब म खाने हो मजाले। तपाईँहरूले पनि अब संजोग मिल्यो भने आउनु होला, खाम्ला कुनै दिन। मेरो एकजना मित्र हुनुहुन्छ, उहाँले कमेन्ट गर्नुहुन्छ कि विशाल तिमी एक्लै एक्लै खाने, उहाँ चाहिँ विदेशमा हुनुहुन्छ, म नाम चाहिँ मैले भनिनँ, उहाँले कमेन्ट गर्नु होला। संजोग मिल्यो भने साथी तिमी र म खाम्ला। यो आज मैले यो चाखेँ है, यो हेर्नु है, म यो चाहिँ म चाख्छु कस्तो बन्नु भयो। अनि मम्मीलाई म भन्छु। आहा। बेस्ट छ, बेस्ट। नुन मसला एकदम पर्फेक्ट छ सर। तपाईँहरू पनि खानु होला, यसरी बँदेल ल्याएर बुङ्गुर ल्याएर बनाउनु होला, ताकि ल यहाँ राम्रोसँग तपाईँहरू हेर्नु, एकदम राम्रो छ। अनि यो चाहिँ मासु हो। मासु अस्ति मैले बुङ्गुर यो बँदेल खाएर धेरै खाएँ नि, मलाई घुमाएको मजाले। अनि मैले आज भने म मासु खान सक्दिनँ, म चाहिँ अब अचार खान्छु, नुन पिरो हुन्छ, मजाले टक्क परेर। एकदम एवान छ मजाले। आज मैले यो मजाले खाने, मैले आधी खान्छु मैले आज। अब धेरै म खाएको देखाउँदिनँ, फेरि तपाईँहरूलाई मुख रसाउँछ, मलाई क्षमा गरिदिनु होला, यहाँबाट दिन सक्दिनँ। कमेन्ट गर्नु होला यो बँदेलको मासु तपाईँहरूलाई कस्तो लाग्यो। अर्को भिडियोमा भेटौँला है त।